एकैचोटि यहीँ हो खाएको भाइ।
ए, यहीँ खानुभएको?
चियाहरू पनि खाएको थिइनँ क्या।
हजुर हजुर।
म चाहिँ फेरि आफू पहिला खानुभन्दा सबैजना मिलेर खानु मजा लाग्छ। पहिला खानुभयो त खुसी लाग्छ। प्र्याक्टिस पनि छैन। फेरि मलाई सिकाएको कुरा आउँदैन भाइ, मलाई जे हुन्छ त्यो भन्छु है तपाईँलाई।
जस आज खानामा चाहिँ यहाँले के के ल्याउनु भएको छ आज?
हजुर
हुन्छ हुन्छ, हातैमा पकड। खाना आज पनि घन्टाघरमा टिकट काउन्टरमा चाहिँ उहाँले आज फेरि खाना लिएर आउनु भएको छ।
दाजु, ल तपाईँले सौरभ दाजुलाई
स्पेसल आज खसीको
राखिदिनु, अलिकति राखिदिन्छु नि तरकारी त। ल
मासुसँग तिते करेला
सौरभ दाजु आउनु नले न, उहाँले दिँदा हुन्छ ल दाजुको भाग पनि उहाँलाई पनि दिएँ
सँगले हामीले खाइसकेका छौँ र यो विषयमा आज कुराकानी गर्नका लागि हामी आइसकेका छौँ।
हो। होइन खानु नखानु, उहाँ खाइसक्नु भएको छ, के भयो त? खानुहोस् न ए ल
आहा दिदी, त्यो हड्डी चाहिँ मलाई दिनु पर्थ्यो क्या?
हो ल ल ए ल भाइके ल ए राखिदिन्छु।
खै दिनु त, दिनु दिदी। खै हेर्नु साथीहरू, अब हाम्रो दिदीले ल्याउनु भएको
भाइले हाँसाउनु भएको जस भाइ उनी कमेन्ट दामी दामी आउँछ।
अब हेर्नुहोस् न, यो यस्तो मजाको त खाएँ त दाइ मैले।
खानु खानु खानुहोस् खानुहोस् है।
दुखाउँछ र?
खानु खानु, त्यो सुप पनि भरे खानु न,
कथाले माएकै रहेछ।
खानुहोस् न। वा ल भाइले दामी चटनी दाजु अलि यहाँ दिन्छु है थालमा यहाँ हो।
कस्तो जामो खसीको डल्लै मासु
गुड, खाऊ खाऊ।
हाम्रो समला दिदीले ल्याउनु भएको।
भाइहरूले खुसीले खानुभयो त खुसी लाग्छ।
ए भित्र पनि रहेछ।
कमल सिंहले दामी खानुहुन्छ भनेर कमेन्ट आइरहेछ। आज झन् आउने भयो। यो सुप भरे भातसँग खानु ल।
ओहो, यो चाहिँ हड्डीभित्रको मासु हो।
मासी पनि रहेछ।
खाँदैछु म।
हजुर दाजु हुन्छ।
देखियो, अलिकति मासु यहाँ टालिएछ बाँकी। आजको खाना स्पोन्सर 2 दिन भइसक्यो दिदी तपाईँले ल्याउनु भएको होइन?
हजुर है,
तपाईँलाई आनन्द लाग्छ यो है?
आनन्द लाग्छ। सबैजना मिलेर मजाले खाइदिनु भयो भने झन् खुसी लाग्छ।
अब मैले फेरि यो
भाइको झन् खानु भएर कि झन् म त एकदम खुसी मनदेखि होइन। पकाएर ल्याएपछि चाहिँ मजाले खाइदिनु भयो भने चाहिँ आफूले पनि खुसी हुनु मिल्छ क्या भाइ।
हजुर हो
खाइदिनु भएन भने ला मिठो भएन कि के होइन के भन्ने हुन्छ नि त। हजुर दाइ मिठो भयो।
अत्यन्तै मिठो, अत्यन्तै मिठो खाना खुवाउनु भयो दिदी, धेरै धेरै धन्यवाद।
ए हस् धन्यवाद। हजुर हुन्छ हस् भाइ ल।
तपाईँले 2 दिन भइसक्यो यो हाम्रो टिकट सुम्निमा पारुहाङको टिकट घर जुन हाम्रो घन्टाघरमा छ, आजले 3 दिन हुन्छ हाम्रो होइन?
हजुर हजुर हजुर
सुरुको दिनमा गङ्गा दिदीले ल्याउनु भयो, त्यसपछि लगातार 2 दिन हाम्रो समला दिदीले ल्याउनु भएको छ।
हजुर हजुर हजुर
के भन्न चाहनुहुन्छ दिदी, यसरी यहाँ सुम्निमा पारुहाङको लागि यहाँले खाना ल्याउनुहुन्छ होइन, यसरी मिठो खाइदिनुहुन्छ?
हजुर हजुर। म त के त्यही हो, अब सबैजना यहाँ काउन्टरमा अब खटिराख्नु भएको छ सबै, उहाँ पनि त बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ।
हजुर हजुर,
अनि मैले मेरो चाहिँ विचार चाहिँ के, आफूले पनि के गरौँ, भोक तिर्खा पनि त हेर्नु पऱ्यो नि त।
हो हो
त्यही भएर चाहिँ अब तपाईँहरू पत्रकारदेखि लिएर यहाँ मिना दिदीहरू अब काउन्टरमा सबैजना तपाईँहरू त भोकै नै त बिहानदेखि बेलुकासम्मै अब टाइम पानी खानु पनि टाइम हुँदैन। त्यही भएर म चाहिँ त्यही सम्झेर हिजो र आज चाहिँ मन भएर लिएको।
हो हो।
अनि त्यसपछि अर्को भोक तिर्खा पनि हेर्नुपर्छ, भ्याउँदा सक्यो भयो भने सकिन्जेल।
तपाईँ योभन्दा पहिले एउटा श्रम पार्कमा यहाँ काम पनि गर्नुहुन्थ्यो, छोडेर अहिले जुन अभियानमै तपाईँलाई यहीँ मजा लाग्छ क्या त्यसो भनौँ?
हजुर हजुर हजुर। मजा छ भाइ, मजै लाग्छ मलाई, जसो गर्यो त्यसै हुन्छ।
हो
अनि हामीले सुम्निमा पारुहाङले पनि आशीर्वाद दिने हुनेछ, पितृ पनि खुसी हुन्छ होइन भाइ।
हजुर हजुर,
सही काम सही उ गर्यो भने हामीलाई पनि मनदेखि खुसी मिल्दो रहेछ के।
हो
अब कहीँ गलत गरियो भने चाहिँ डर हुने, अब आफूले राम्रो काम गर्दै भने दिल खोलेर छाती फुकाएर नै काम गर्नु हिँड्नु, अब सकेको गर्ने नि, अब नसके त के गर्नु र होइन भाइ।
हजुर हजुर,
त्यही भएर यसो अलिकति थोरै मन पनि भयो, मन पनि हुनुपर्छ फेरि, कसैको धन भएर मन हुँदैन हुनु चाहिँ होइन।
हो हो
तर म चाहिँ छन् त छैन दिदीको, र पनि मन चाहिँ छ ठुलो है।
धन नभए पनि मन छ।
मन चाहिँ छ। हजुर
तपाईँको मन भयो भने, मनले चितायो भने हामी जे पनि गर्न सक्छौँ भन्ने उदाहरण अहिले धरानमा देखिरहेका छौँ हामीले होइन।
सकिन्छ हो। हजुर
मेयर साहबले जुन सुम्निमा पारुहाङ धन भएर बनाउनु भयो होइन नि, म एउटा दिलदेखि म गर्छु भन्ने बित्तिकै अहिले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले देश विदेशदेखि सहयोग गरिराख्नु भएको छ।
होइन हो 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 फेरि
सरकारी बजेट हामी युज गर्दैनौँ, हामी आफै पनि सक्षम छौँ है भन्ने पनि एउटा उहाँले यो सिर्जना गर्नु भएको छ नि होइन।
हजुर हो। अनि सुम्निमा पारुहाङलाई फेरि ठुलो डोनेसन पनि हाम्रै भदैनी बुहारी मेरैबाटै नै सुरुमा आयो नि त।
हजुर हजुर
अब खुसी लाग्छ के त्यही सुम्निमा पारुहाङको डोनेसन सोफिया राईले गर्नुभयो, हङकङदेखि आउनुभयो।
हजुर
प्रोजेक्ट सकिसकेको थियो ऊ कोकाको सकेपछि केमा आमाको नाममा अलि डोनेसन दिनु मन छ फुपू भन्नुभयो।
हजुर हजुर
उहाँ पनि मनको धन एकदमै हुनुहुन्छ। अनि ठिकै छ सुम्निमा पारुहाङ प्रतिमा बन्ने कुरा चाहिँ छ बुहारी भने, त्यसपछि त्यही चाहिँ दिउँ न त भनेर दत्त लिम्बू दाइलाई माथि आएर धरान मासतिर दिएको।
हजुर हजुर
सुरुवात चाहिँ मबाटै भयो क्या, हामी मेरो थ्रोबाटै भाइ।
हजुर
अनि धेरै खुसी लाग्छ। अनि किनभने हामी त्यहाँदेखि मेयर साहबले पनि हामी सबै लागि पऱ्यौँ। अब दत्त दाइले अब हामीले सुम्निमा पारुहाङको लागि भनेपछि जसो भन्यो त्यो दाताले भनेको अनुसार त मान्नै पऱ्यो नि त होइन।
पर पर हो हो हो
हामी त्यो त उहाँको एकछिन जानु भएन। अनि त्यसमा पनि म धेरै खुसी छु। हुने नै सक्दो हामीले बनाइ छाड्नुपर्छ। र सुम्निमा पारुहाङको प्रतिमा बनेपछि हामीलाई सबै हाम्रो नेपाली एउटा फेरि एउटा कुरा अब आर्थिक सहयोग पनि त उहाँले गरिराख्नु भएको छ।
पक्कै पनि पक्कै हो हो।
सबै मिलेको छौँ क्या यहाँ, सबैको मन मिलेको छ, हामी श्रम गरेको छौँ, खाना ल्याउन लिएको छ, टिकटमा बस्ने बस्नु भएको छ। हाम्रो कलाकारले पनि आफ्नो आफ्नो ठाउँबाट कलाकार आएर धरानको लागि हेर्नु त स्पोन्सर उहाँहरू पनि श्रम गर्नुभएको उहाँहरूले।
किनभने योभन्दा पहिले त हामीले उहाँ कलाकारहरूलाई कति पैसा दिएर ल्याउँथ्यौँ धरानमा होइन, अहिले उल्टै उहाँहरूले नै पैसा पनि दिने, हामी सहयोग पनि गर्ने
अनि हजुर अन्त हो गर्ने। अनि उहाँ कलाकारहरू पनि त हेर्नु त यति धरानको लागि एउटा कुरा मेयर साहब मेन चाहिँ मेयर साहब चाहिँ अलिक एउटा भगवानै रूपी जस्तो पनि लाग्छ कि उहाँले बोल्यो कि आइहाल्ने हुनुहुन्छ, पैसा दिनुभएको छ।
हो।
तर उहाँको काम पनि राम्रो छ, इमान्दारता छ। त्यही हो, सधैँ यस्तै हुँदै जाओस् हाम्रो मेयर साहब। अनि हामी जनताहरूले साथ दिन्छौँ नै होइन, नदिने कुरा हुँदैन।
पक्कै पनि पक्कै पनि
अनि अहिले मेयर एक्लैले हुँदैन, यो सबैको साथ सपोर्टले नै अगाडि बढेको हो।
पक्कै पनि
अनि म एक्लैले गरेको भन्नु चाहिँ हुँदैन है, तपाईँहरूको पनि आफ्नो ठाउँमा, पत्रकार भाइहरू पनि आफ्नो ठाउँमा सबै गर्नुभएको छ।
हो
अब हामी यहाँ श्रम गर्नेहरू पनि आफ्नो ठाउँमा गरिरहेको छौँ सबै दिदीबहिनी दाजुभाइ आमा बाउ। अनि विदेशमा दुःख गरेर उहाँहरू पसिना बगाएर सबै हाम्रो दाजुभाइ, आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बाबा बाजे बोजू सबैले एउटा धरानको विकासप्रति एउटा सुम्निमा पारुहाङ प्रतिमाको लागि मात्रै होइन, उहाँहरूले कोकाको प्रोजेक्ट पनि पठाइदिनु भयो होइन। यत्रो धेरै अब 10-12वटा खानेपानी ट्याङ्कीहरूमा पनि सबै दाताहरूले गर्दा पनि भएको हाम्रो सबै हामी जनताहरूबाटै भइरहेको छ है सरकारलाई।
हो हो हो। भनेपछि जनताले एउटा राम्रो लिडरसिप पायो भने होइन जनताले सहयोग गर्नुहुन्छ नि त होइन।
हजुर हो गर्नुहुन्छ नि, हो सही हो भाइ। बोल्नु पनि त्यति आउँदैन हामीले त होइन, काम गर्ने मान्छे बोल्नु प्र्याक्टिस पनि छैन। फेरि मलाई सिकाएको कुरा आउँदैन भाइ, मलाई जे हुन्छ त्यो भन्छु है तपाईँलाई।
जस आज खानामा चाहिँ यहाँले के के ल्याउनु भएको थियो आज?
हजुर खानामा भाइ त्यही खसीको यसो अरू दाइहरू पनि खानुहुने रहेछ, अरू सुँगुरको खासै मिल्दैन नि त, खसीको चाहिँ प्रायःले भनेर यसो अलिअलि, अनि त्यही चटनीहरू त्यति गरेर चटनी दाल त्यति नै साधारण ल्याएँ।
साधारण खसीको मासु, तिते करेला, त्यसपछि खाना।
हजुर किन हजुर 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 दाल हजुर
तर एउटा मान्छेले भन्छ नि भोक भोजन भन्दा भोक मिठो भन्छ नि होइन,
हजुर हो नि हो नि भाइ।
यो यसरी मजाले खाइदिँदाखेरि तपाईँलाई चाहिँ कस्तो हुँदो रहेछ?
ओ एकदम खुसी, त्यही भएर त पकाएरले हिजोले पनि अब मिठो भयो खाइदिनु भयो सबै।
भनेपछि तपाईँले माथि घरमा नखाए तपाईँ पनि यहीँ यही ग्रुपमा होइन?
अँ ए हो हजुर हजुर नानीहरूले पनि नखाने है, खाएकै थिएन, खाना लिएर आउँछु म, भोकै लागेको छैन, एकैचोटि यहीँ हो खाएको भाइ।
यहीँ खानुभएको?
अँ चियाहरू पनि खाएको थिइनँ क्या म चाहिँ, फेरि आफू पहिला खानुभन्दा सबैजना मिलेर खानु मजा लाग्छ।
हजुर हजुर
अँ म पनि टन्नै खाएँ नि हिजो र आज त झन् ग्रुपमा के भाइ।
पक्कै पनि पक्कै पनि।
हजुर
ग्रुपमा बसेर खानुको छुट्टै मजा।
हजुर
अब म थोरै श्रम पार्कमा यहाँलाई म फ्ल्यासब्याक जान चाहन्छु।
हुन्छ
जुन ठाउँमा तपाईँले बिरुवाहरूमा पानी लाउँदै हुनुहुन्थ्यो, त्यो ठाउँहरूमा अहिले कस्तो भयो, पछिल्लो समयमा यहाँले हेर्नु भएको छ कि छैन?
हजुर, म अहिले गएको छुइनँ। किन गएको छुइनँ भने अब यता पनि बिजी, घरको धन्दा पनि, अनि त्यहाँ गएपछि मलाई फेरि दुःख लाग्छ क्या, यति धेरै सङ्घर्ष गरेको छु।
हो,
पहिला एसएनएक्स पार्क सुरुमा त्यो भत्काउनेतिर हामी छोरचेलीमा म थिएँ, एउटा दुर्गा मुना थियो, तिनजना चेलीहरू दाइहरू सँगसँगै लगभग खट्थ्यौँ।
हजुर हजुर।
त्यहाँ पनि खानाहरू पकाउनु कहिले कहिले दाइहरू लगिदिन्थ्यौँ क्या, खट्ने दाजुहरूलाई। राम दाजु ग्रुप हुन्थ्यो 14-15 जना, ललित लिम्बू दाहरू सबै हुनुहुन्थ्यो, मामाहरू सबै। यहाँ हामी सुधाना टिममा चाहिँ बाबु माइती चेली माइती मिलेरै गरेको छ। उहाँहरूको पनि सबैले सम्झन चाहन्छु हाम्रो दाइहरू। अनि रोज पार्कमा पनि अब ड्युटीमा भए पनि मैले डोनेसन मेरो हातमा आयो, त्यता पनि खटेकै बराबर भयो। अनि आरा धरानमा पनि डोनेसन अब फुपूहरू सबै त्यहाँ पनि लिएकै छु ड्युटी गर्दा गर्दा पनि होइन। अनि सबैमा यादगारहरू छ। अनि गयो भने मलाई त्यहाँ धेरै आफ्नो पसिना पनि बगेको छ क्या भाइ।
हो हो हो।
श्रम पनि धेरै गऱ्यो, बोट बिरुवा पनि थोरै रोपेको न पहिला, अनि धेरै गरियो। अनि अहिले गयो भने त्यो भावुक हुन्छु, अनि अलिकति चाहिँ अहिले पछि जान्छु। अनि हिजो अब मेयर साहबले यसो ढुङ्गा बोक्न आउनु भन्थ्यो, म चाहिँ टिकटै बेच्छु भन्ने ल भन्नुभयो। किनभने आफूले गरेको बोट बिरुवाको साह्रै माया लाग्छ हो। त्यो दिदीहरूले पनि नगरेको पनि गर्नुभएको थियो त्यो अन्नपूर्ण क्षेत्र र कुम्भकर्ण क्षेत्र त म भाइ 4-5 महिना तपाईँलाई पनि थाहा छ नि, एक्लै पैतालो यो दुख्दा यो हात र यो पैतालो दुखेर नि त्यतिकै अब आफूले पनि मेयर साहब पनि खटेको, आफूले श्रम गरेर रोपेकोले होला है, मन दिलदेखि नमरोस् भने एउटा बोट बिरुवा पनि मरे मरेन।
हो हो हो। हजुर हजुर। छैन। हो हो।
अनि त्यो अहिले माथि माउन्ट पार्क छ नि, माउन्ट पार्क क्षेत्र सबै मैले नै हेर्नु पर्थ्यो। त्यसको उतापट्टि भित्ता छ, उता ट्याङ्की पछाडि त्यो माथि माथि छ क्या।
ए
अब कति मान्छेहरूले गरेन भन्ने कुरा पनि सुन्छु, तर मैले नगर्ने होइन, गरेको छ, थाहा छ।
हजुर हजुर।
अनि पहाडी कुम्भकर्ण क्षेत्र त्यो 2 लाख ट्याङ्की माथिदेखि त्यो एरिया सबै भ्याइदिन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ अब त्यो बाटोमा चाहिँ अब आउने पाहुनाहरूले पनि लगाइदिन्थ्यो क्या सबैले।
सबैले?
अब कोही गार्ड दाजुहरू, कोही आउने पाहुनाहरूले बाटो एरिया चाहिँ लगाइदिनु हुन्थ्यो र अलिक मलाई एकदम सहज भयो। अनि भित्रभित्र पनि अनि त्यही भएर चाहिँ म एक्लै भन्दा मैले अरू पाहुनालाई लगाइदिँदा चाहिँ सहजै भयो। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। युकेबाट आउनुहुन्थ्यो दाइहरू, कोही दिदी बहिनी म पनि लाउँछु भन्नुहुन्थ्यो उहाँहरूले।
हजुर हजुर।
अनि हाम्रो त्यो जितमान मगर दाजु हुनुहुन्छ, उहाँले पनि बिचरा त्यता भाउजू खस्नु भएको रहेछ नि त, त्यता चौतारा राख्नु भएको रहेछ। उहाँले पनि म चाहिँ कसले ल्याइदिँदैछ त भन्छु क्या भाइ, एरिया ठुलो, अब बा यता लाउँछु उता मरिजाने, पानी सानो उता मारिदिने हो। बिहान बिहान गएर उहाँ दाइलाई लगाइदिनु हुन्थेछ। अनि अर्को गार्ड दाइहरूले पनि कहिलेकाहीँ अनि दिउँसो गएर दिनदेखि चाहिँ 10 बजीदेखि बेलुका 5-6 बजीसम्म त लाउँथेँ।
ए
तर उहाँहरूले पनि म मात्र होइन अरू दाताहरूले पनि गर्नुभएको छ। र पनि आफूले साँच्चै होला भाइ, मलाई त भावुकै हुन्छु क्या म पनि। मेरो बहिनी मान्छे प्रायः रुन्छ समला भन्छ, अब त्यतिकै नाटकले रुइँदैन के भाइ, अब आफूले मनदेखि ज्यानदेखि गरिन्छ।
हो हो। होइन, आफूले गरेको एउटा कामप्रति होइन, एउटा मनदेखि आएको भावना हो नि त यो, होइन?
हो हो हो, त्यो मनदेखि बोल्दा बोल्दै भावुक भइन्छ अनि निस्किहाल्छ।
ओहो।
अलिक कमी गरेको छु म चाहिँ, रुनु कमी।
कमी
भाइले चाहिँ बडो हाँसाउँदै सोध्नुहुन्छ र म त्यो मनमा आउँदैन।
त्यही त तपाईँ भावुक हुनुहुन्छ भनेर म यहाँ हाँस्दैछु।
हजुर। अनि उहाँ भाइले चाहिँ, मेरो आवाज भाइले चाहिँ घरिघरि पहिला पहिला म बेसी रुन्थेँ, अनि अहिले चाहिँ दिदी रुनु आँट्नुभयो भन्ने बित्तिकै हाँसाउने तरिका लानुहुन्छ। अनि जस तपाईँहरूलाई पनि एकदम रमाइलो हुन्छ, दाजुभाइ पनि एकदम राम्रो हुनुहुन्छ, कमन सिंह हाम्रो भाइ, उता हाम्रो दिपेश भाइ, अरू सबैजना नै सबैलाई नै पनि तपाईँहरूको पनि त्यत्तिकै योगदान छ क्या भाइ।
हजुर हजुर।
तपाईँहरूको नभए देश विदेशमा हाम्रो दाजुभाइ दिदी बहिनी आमा बाउलाई देख्नुहुन्न थियो, काम के हुँदैछ, भ्रष्टाचार कहाँ छ कि छैन, त्यो प्रत्यक्ष देखाइरहनु भएको छ। तपाईँहरू पनि प्रत्यक्षकर्मी हुनुहुन्छ होइन।
हो हो हो।
अनि कतिजना पत्रकारहरूले चाहिँ मन चाल्नु नआए मन चाल्ने, कसैको चाहिँ के पाइन्छ कि भनेर के खिच्ने, त्यो चाहिँ राम्रो प्रवृत्ति पनि होइन। अनि कुनै ठाउँ चाहिँ अब हुन्छ नि आफ्नो व्यक्तिगत जीवन हुन्छ नि, बेलुका कोही बेला गलेर ड्रिङ्कहरू खाएको हुन्छन्, त्यो पनि खिच्नु राम्रो हुँदैन के।
हो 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 हो।
अब कुनै घरमा घर फ्यामिलीमा गएर त्यो ढुकेर के गफ गर्दैछ ढुकेर सुन्यो भने त त्यो त सुनिन्छ नि त होइन।
हो हो हो।
सबैभन्दा ढुक्नु, कान थापेर सुन्नु, ढुक्नु, अनि यसो नराम्रो प्रवृत्ति देखाउँछु भन्दै पत्रकारले चाहिँ राम्रो नाटक गर्ने, क्याच खिचेर प्रवृत्ति, त्यो चाहिँ राम्रो मान्छे राम्रो होइन है। उहाँ त्यो छ
जे छ होइन त्यसलाई चाहिँ प्रसारण गर्दाखेरि है त्यो चाहिँ राम्रो।
गर्दा राम्रो राम्रो हो।
किनभने एउटा कतिपयलाई चाहिँ के छ भने पोजिटिभ पक्षलाई चाहिँ लुकाएर नेगेटिभ पक्षहरूलाई चाहिँ प्रचार गरिदिने खालकोहरू पनि हुन्छ नि त।
त्यो छ हजुर, हो त्यो पनि छ। धेरैजना यसो अलिअलि थाहा छ मलाई पनि, तर त्यो उहाँहरू पत्रकारिता भएपछि त सबैले समान व्यवहार गर्नु पर्यो, समान गर्नु पर्यो। अर्को विपक्षको पत्रकार भए पनि हाम्रो पक्ष विपक्षको त पक्ष विपक्ष पत्रकार त हुनु हुँदैन नि त, स्वतन्त्र हुनु पर्यो नि त।
हो, स्वतन्त्र
उताको विपक्ष आफ्नो ग्रुपको पनि के छ प्रत्यक्ष भन्ने, उता पनि त्यो चाहिँ राम्रो हो। म त स्वतन्त्र टिममा भए पनि मेयर साहब गलत हो भने त गई गई दाइ गलत त अहिलेसम्म हुनुहुन्न, तर चित्त नबुझेको कुराहरू कसैले यसो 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 समला भन्छ, काम गर्छु दाइ, तर काम गरेको देख तर मेयर साहबको कुरा सुन्ने होइन, को कस्तो मान्छे चिन्नु चाहिँ हुन्छ। तर मलाई अरूले के भएर चित्त बुझेन भने म डाइरेक्ट मेयर साहब कुरा गर्दा चाहिँ कुरा पनि सुनिदिनुहुन्छ, बिचरा त अलिक दाइ डराउनु पनि हुन्छ अरे क्या। मलाई हाँस पनि उठ्यो, हाँस भन्नाले पनि जे होस् मेरो हाँस मतलब मलाई हाम्रो मेयर साहब चाहिँ मलाई चाहिँ अब म पनि त गलत बाटो हिँडेको छुइनँ, अब म सही बोल्छु, काम पनि सही नै गर्छु, त्यही मेरो त्यही कामले नै होला हाम्रो मेयर साहबले मलाई अहिलेसम्म कहिले नराम्रो वचन भन्नुभएको छैन।
मनको कुराहरू सुनिदिँदाखेरि होइन। हो हो हो
तर अरू अरू अब त्यसै त हुन्छ खुट्टा तान्नेहरू, त्यसो त्यसोबाट चित्त दुख्छ अनि रिस उठेपछि मेयर साहबकोमा गएर भन्नु मनपर्छ। अनि त्यति बेला चाहिँ धेरै ल्याङ ल्याङ गर्छु नि त, अनि मेयर साहब चाहिँ भाग्नुहुन्छ फेरि क्या, अब नराम्रो चाहिँ हुनुहुन्न, अब होइन, अब म पनि नराम्रो, अब तपाईँहरू गलत भए त अब त्यो हुँदैन।
हो हो हो
तर हामी पनि मलाई चाहिँ फेरि मन चाल्ने उठाउँदैन भाइ, अनि कुरा ढुकेर सुन्नु मन पर्दैन, मेरो आँखा सामुन्ने देख्नु पर्यो, मेरो कान पर्नु पर्यो, मेरो आँखा सामुन्ने पर्यो, त्यसो विश्वास गर्ने मान्छे हो।
हो हो
अनि त्यही भएर त्यो एरिया जाँदा चाहिँ कुरा गर्दा गर्दै भाइ कहाँ लम्ब्यो भाइ, त्यो एरिया जाँदा हाम्रो धेरै मलाई याद आउँछ भाइ।
ठिकै छ ठिकै छ।
अनि त्यही भएर मलाई अझै पनि जानु मन छैन, जान्छु, जानु चाहिँ त्यो कति मजाले त्यो एभोगाटहरू हुर्केको छ, त्यो घरको छेउको के कति अग्लो भइसकेको छ।
हो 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 ठुलो भइसकेको छ नि त अहिले त।
त्यो झार उखाल्दै फेद फेदमा लगाएपछि धेरै मजाले मल हुन्छ नि त, झार पनि 3-4 पल्ट उखाल्यो फेरि पलाइहाल्छ है, फेरि मलै हुँदो रहेछ क्या।
जस प्रकृतिले नि मान्छेलाई बस्न चाहिँ नदिने होइन, किनभने बर्खा लाग्छ पानी लाउनु पर्दैन, झार उखाल्नु पर्यो, हिउँदो हुन्छ अब त्यो सबै सुक्छ, पानी लाउनु पर्यो, लाखो लाइ गर्नु पर्यो।
हजुर हो हो पऱ्यो हो, लाखको लागि गर्नु पऱ्यो। हजुर न
प्रकृतिले पनि त हामीलाई काम त दिइरहेको हुन्छ नि त होइन।
दिएकै हो, दिएकै हो भाइ। केराहरू पनि थोरै फलेको थिएन, तर त्यहाँ अब फल्नु थुप्रै फलिरहेको थियो, चाख्नु चाहिँ पाएन है।
त्यो कुनै दिन चाख्नु, तर चाख्नेले चाख्दैछ, त्यसमै हामी खुसी पनि हुन्छौँ होइन।
कुनै दिन चाखौँला। सबै अरूले पनि खाइराख्नु भएको छ, तर म चाहिँ अहिलेसम्म खाएको छुइनँ भनेको।
ठिक छ।
तर खुसी लाग्छ हामीले गरेको काम, हाम्रो सबै अरूले खाइदिनु भएको नै मलाई चाहिँ मनपर्छ। त्यो म खान्छु मेरो भाग भन्नु आउँदैन मलाई चाहिँ, बरु अरूहरूले खाइदिनु, उहाँहरू अघाएपछि चाहिँ उफ्लेको खानु मन लाग्छ क्या भाइ।
सही कुरा।
हजुर
अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ दिदी, यहाँलाई मनमा लागेका कुराहरू, यो चाहिँ म भन्नु पहिल्यैदेखि खोजिराखेको भन्ने एउटा हुन्छ नि।
हजुर होइन भाइ, अब छैन, अब भन्नु खोजिरहेको त कुराहरू त कति कुरा बिर्सियो, आलो तातोमा भए चाहिँ म भन्थेँ पनि होइन।
हजुर हजुर।
जे छ ठिक छ, अब काम गर्दै जानुपर्छ, सबैजना मिलेर अगाडि बढौँ। अब मेन चाहिँ हामी एमाले, काङ्ग्रेस, माओवादी पनि नभनौँ, स्वतन्त्र ग्रुप घर्केको झोले पनि नभनौँ, प्रचण्डको झोले पनि नभनौँ, एमालेको के तिलकेको झोले पनि नभनौँ होइन।
हो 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 हो
अब दाईहरू हो, उहाँहरू पनि तिलक दाईहरू पनि हो। अनि तर हामी चाहिँ एकअर्कालाई दोषादोष भन्दा पनि, एकअर्कालाई दोषादोष भन्दा, खुट्टा तानातान भन्दा पनि देशलाई राम्रो सम्झेर देशको लागि अगाडि बढौँ।
सत्य बाटोमा।
पार्टी आफ्नै ठाउँमा छ, तर हामीले मन त हो।
हो हो
अनि हाम्रो हर्क साम मेयर साहब, हाम्रो पनि त यहाँभित्र कतिको मन मिल्दैन नि, तर पनि हामीले मन नमिले पनि यो व्यक्तिगतमा हामी हिँडेको होइन, के देशको लागि परिवर्तन ल्यायौँ, देशको लागि अगाडि बढेको, घरको काम आदि गरेर आदि देशलाई दिउँ, पछि भावी सन्तानलाई पनि राम्रो हुन्छ भनेर त हामी पनि हिँडेको नि होइन।
हो हो हो
त्यही भएर सबैजना नै मिलेर एकअर्कालाई खुट्टा तानातान नगरी, दोषादोष नगरी, यो हाम्रो धरानदेखि सुरु भयो, काठमाडौँ पनि छ, बालेन शाह सरहरू हुनुहुन्छ, ओकोपी हमाल सबै अब पार्टीको पनि आफ्नो ठाउँ ठाउँमा सबै राम्रो हुनुहुन्छ। त्यही भएर हामी सबै मिलेर अगाडि बढौँ। अनि उहाँहरू जति छ हाम्रो हुन्छ नि एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, हाम्रो उहाँको ग्रुपको 10 दल दाजुभाइ दिदीबहिनी आमा बाउ पनि हुनुहुन्छ।
10 दल भनौँ न समग्रमा होइन।
यो सुम्निमा पारुहाङको लागि चाहिँ हामी सबैको हो। यसो सबैले घरको एकजनाले भए पनि टिकट खरिद गरिदिनु होला, स्पोन्सर पनि ल्याइदिनु होला, यो हामी सबैकै हो।
हो हो हो
अनि किन हामी सबै आम नेपाली जनताकै हो। कति पर्यटक क्षेत्रहरू पनि भिड यहाँ छिरिन, पहिले चिन्डे, अहिले चिन्डे डाँडामा के छैन, के नभएर त सबै त्यहाँ गइरहेको देख्छु हावा खानु होइन।
हो
यदि सुम्निमा पारुहाङको प्रतिमा बनिसकेपछि झन् त्यहाँ कति राम्रो हुन्छ, धरान बिचलाई पनि राम्रो हुने हो, पर्यटक भित्रिने हो। अनि त्यसपछि त्यो त्यहाँको टिकटहरू नगरलाई आउने हो नि त, सरकारलाई आउने हो के यो?
हो हो सरकारलाई नै आउने हो नि त त्यहाँको आम्दानी त।
हजुर, जति आम्दानी सरकारलाई आउने हो। यो अहिले गर्नुभएको हामी खटिराख्ने जनताहरूको पसिना अहिले हामीले दिइरहेको सरकारलाई हो, देशकै लागि हो नि त। त्यही सम्झेर तपाईँहरूले पनि कन्जुसाइ नगरिकन टिकट काटिदिनु होला र टिकट खरिद गरिदिनु होला भन्दै मेरो दुई शब्द अन्त्य गर्नु चाहन्छु। अरे भाइ
हस्, धेरै धेरै धन्यवाद दिदी। ल, दामी बोल्नु भएको छ तपाईँले।
के बोले नि भाइ? हजुर ल।